या कार अनि पैसाको होइन, जुन ट्रफी हामीले जितेको छौँ नि, त्यो ट्रफी पुरा सुदूरपश्चिम बेच्दा पनि त्यो ट्रफी आउँदैन भाइ। कुरा त्यसको इज्जत र सम्मानको, त्यही कुरा तिमीहरूले नबुझ्दा त तिमीहरूलाई भेडा भनेको चर्चा छ। चर्चा छ त केवल तिमीहरूको भेडापनको चर्चा छ। पश्चिममा व्यावहारिक शिक्षाको कमी देखियो। फेसबुक र टिकटकमा आएर ज्ञान दिनुभन्दा आफ्ना घरका छोराछोरीहरूले व्यावहारिक शिक्षा सिकाउनु होला। समाज घरबाट नै बन्छ। जहाँ ड्रग्स खाई होडबाजी गर्ने तथा ठमेलतिरको निन्दनीय गतिविधिहरूमा सामेल हुनुभन्दा त तराईका मधेसीहरू असली मानव हुन्। जस्तै उनीहरू चटपटे कबाडीको कामहरू गरेर भए पनि उनीहरू सभ्य तरिकाले आफ्नो सभ्यता झल्काउने र सही तरिकाले आफ्नो उत्सवलाई, हारलाई हार स्वीकार्ने र जितलाई जित स्वीकार्ने गर्दछन्। र त्यो जित नस्वीकार्न सक्ने कस्तो होला? हुन त शेरबहादुरले चराएको भेडाहरू भ्या भ्या त गरिहाल्छ नि।
नमस्ते ढोक दिया, जनकपुरियालाई यो भिडियो मार्फत नै ठोक दिया। टिकटकमा भिडियो स्क्रोल गर्दै थिएँ, यो धोतीको भिडियो देखिहाल्यो। धोती टिकटकमा खुब भुक्दो रहेछ। पश्चिमेलीहरू अनपढ अनि सेरेले चराएको भेडा रे। ओइ रनमतीको छोरा धोती, मेरो कुरा कान खोलेर सुन। पश्चिमेलीको बारेमा केही शब्द लेख्नु अनि बोल्नुभन्दा अगाडि हजार बार सोचेर अनि रिसर्च गरेर आइज पश्चिमेली को भनेर, नत्र होलास् नि फेरि। कुरा गर्यो यसले सुदूरपश्चिममा शिक्षाको कमी छ अरे। ओइ रनमतीको छोरा धोती, यो भिडियो हेर एकचोटि।
केही प्रश्न गरौँ म्याम?
के गर्न चाहनुहुन्छ? प्रश्न गर्नु त।
इन्भाइरोमेन्टको स्पेलिङ भनिदिनुहोस् न।
INVORNEMENT, environment.
हजुर?
INVORNEMENT, environment.
देखिस् नि, तेरो जनकपुरमा रहेछ कि मेरो सुदूरपश्चिममा रहेछ शिक्षाको कमी? यो विषयमा म केही बोल्दिनँ। कुरा गरौँ अब ट्रफीको। सुदूरपश्चिम पुरै बेच्दा नि यिनीहरूले पाएको ट्रफी आउँदैन र। ओइ रनमतीको छोरा धोती, सुदूरपश्चिम होइन, तिमीहरूको जनकपुर पुरै बेच्दा नि जो दिप्पीले पाएको कार आउँदैन, बुझिस् नि?
भाइजान, कुछ ज्यादा नहीं हो गया ये?
ओइ रनमती, दिप्पीले पाएको कारको प्राइस कति हो थाहा छ? सुन्छस्? भो नसुनाउ। कारको प्राइस सुन्दा यो बेहोस हुनसक्छ। सायद जनकपुरमा हस्पिटलै छैन कि। ओइ जनकपुरिया, अन्तिममा तँलाई इज्जतका साथ भन्न चाहन्छु, फक you मुजी भाग थु। मुजी भाग थु।